भात पनि 3 महिना खान्छ, मासु बिना भात खान्छ।
माथि नि अट्के त।
बोका पोकी त ठुलै लिएर आएको त्यसले त। ओहो ल चन्दनको के अरे सन्तोषको छोरी होइन आमा खेर हुइछ। हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ आज ब्लगमा। आज पनि टक्क लाएर हामी कहाँ जाँदैछौँ भने घाउ ड्रेसिङ गर्ने कार्यक्रम हुँदैछ। हामी जाँदैछौँ नवलपुरको
ए।
हुप्सेकोट गाउँपालिकाको देउराली प्राथमिक अस्पताल जाँदैछु। के के हुन्छ उतो हुन्छ ल त्यतै भेटौँ है साथीहरूलाई। आज पनि ड्रेसिङ गर्न जानु पनि भइरहेको छ। कहाँ भन्दा त्यहीँ अस्ति गएको ठाउँमा झ्यालबस। कहिले बुढीसँग, कहिले साथीहरूसँग, कहिले स्कुटीमा, कहिले बाइकमा गएर जानु पनि रहेछ। गएर ड्रेसिङ गरेर आज पनि मौसम यस्तै छ। आज भोलिको मौसम हिजो पानी पर्दैन, अलिकति शीतल छ यार, नत्र अन्त पानी नपर्दा बिजोग थियो। स्कुटी निकाले आज पनि ड्रेसिङ गर्नलाई एक दिन बिराएर जानुपर्ने भयो ड्रेसिङ गर्नलाई झ्यालबस यार। त्यहाँ जाने फेरि ड्रेसिङ गर्ने आउने, छिटो घुमा, अलिक घुमाउनु सकेन भने ल भात पनि 3 महिना खान्छ, मासु बिना भात खान्छ,
माथि नि अट्के त।
बल सल छैन। ल ल अझ अझ फुर्ती देखा। ओ ल अझ घुमा अझै ल ल मलाई हान्दालाई फेरि सर अरू खुट्टा नबनाइदिएला अनि डढे फेरि। ल जाऊँ हामी स्कुटी लिएर अब सर र फेरि आज ड्रेसिङ गरेर आउनु पऱ्यो। हामी हिँडिसकेको छौँ सर लगाएर ल धान हेरौँ ल। सेकन्ड एक बेला भयो हरियो हरियो। प्लास्टिक राखेर हिँड्नु पऱ्यो। ड्रेसिङ गर्ने कार्यक्रम हुन्छ हाम्रो। ल ल सामान पनि जताततै हरियो, यता हेरेन हरियो, उता हेरेन हरियो, हरियो हरियो। यहाँ स्वास्थ्य चौकीमा सर ल हुप्सेकोट गाउँपालिका स्वास्थ्य चौकी हेरौँ सर ल ड्रेसिङ गरेर बल्ल जाने घरतिर। अन्त भिड छ लाएर अस्ति त छुट्टी भएर ऊ थियो भने आज भिड छ है। खाजा खाने समय यता हात लगाएर ड्रेसिङ भयो, यस्तोलाई टेप टाँस्यो, अब हिँड्ने घरतिर। सुत्केरी गराएर हिँडिसकेको छ यहाँ मान्छेहरू। अब हिँड्ने घरतिर। 3 बजेभित्र आयो भने टिकट लाग्दैन, 3 बजे पछि आयो भने टिकट लाग्छ। 100 रुपियाँ चुना लाग्छ। त्यो 3 बजे अगाडि आउनुपर्छ हामी आउँदा। हामी त्यो स्वास्थ्य चौकीबाट यहाँ आउँछौँ फेरि पाउरोटी फ्याक्ट्रीमा। बुढीको यता गएको पाउरोटी फ्याक्ट्रीमा। यहाँ अब पाउरोटी फ्याक्ट्रीबाट पाउरोटी लिएर जाने रे। नाम यहाँ स्वास्थ्य चौकी भएको यो कोलटोलमा बुद्ध चोकमाथि। स्वास्थ्य चौकी आउँदा ठ्याक्कै 9 बजेदेखि दिउँसो 3 बजेभित्र आयो भने टिकटको पैसा लाग्दैन। 9 बजे अगाडि र 3 बजे पछि आयो भने 100 रुपियाँ टिकट लाग्छ है। त्यही छ हाम्रो हुप्सेकोट गाउँपालिका स्वास्थ्य चौकी मान्य। त्यो हामी 3 नबज्दै आएर ड्रेसिङ सेसिङ गरेर टक्क लगाएर हिँड्दैन। 3 बजेपछि आयो भने फेरि 100 रुपियाँ लाग्छ ड्रेसिङ गरेको, टिकट काटेको, जेको पनि। र त्यो त्यहाँ गएको फ्याक्ट्रीमा पाउरोटी लिएर बल्ल गइन्छ हामी घरतिर। त्यहाँ गएको लिनलाई यहाँ बसिरहेको छु। त्यसले त्यहाँको यो चाहिँ पाउरोटी लिनलाई पाउरोटी फ्याक्ट्री यहाँ गएको छ पाउरोटी लिनलाई लगाएर। यो पाउरोटी फ्याक्ट्री यस्तरी ब्यान्डेज बनिएको छ खुट्टामा। त्यसपछि बल्ल कुराकानी। पोका पोकी त ठुलै लिएर आएको त्यसले त। ओहो के लिएर आएको त? ल जाउँ ल चढ। पाउरोटी र
समोसा, ब्रेड अनि डोनट छ कि।
ल ल ल ल चढ जाउँ। ल यसले लिएर आइसक्यो पाउरोटी चट्ट लगाएर। हामी सर लगाएर घरतिर जाँदैछौँ। है यता रटिलडलको पनि धान रोपेर सबैको धान रोपेर अहिले हरियो भयो। यो चाहिँ अलि ढिलो रोपेको भएर होला, हाम्रोतिरको त छिटो भइसकेको छ, हरियो धेरै हरियो भइसकेको छ। यता पनि हरियो भयो, कोहीको अलि छिटो रोपेको हरियो भयो धेरै, अलि थोरै रोपेको अलि ढिलो रोपेको अलिक कम हरियो। हजुर बेलुका स्कुलबाट निस्किन जानुको लागि पनि अब सहरबाट गाह्रो छ। यता मोटरसाइकल ग्यारेजको लेख यहाँ धेरै जोडले नै हिँड्नु भएन यार, सुस्त हिँड्नु पर्ने भइरहेको छ। पुरा बिजोग छ यार। ल सरहरू जाँदैछौँ हामी। ल धानहरू पनि सबैले रोपेर भइसकेको छ यार। ल सबैले धान रोपेर भइसकेको छ, यतापट्टि नि यतापट्टि नि हरियो, जता हेऱ्यो त्यतै हरियो छ यार। यता कमै छ क्या हरियो नभएको त। ल हेर न यता हेर न हरियो, यता हेर न हरियो, हरियो हरियो। फेरि स्कुटी चलाउनु धेरै सजिलो हुन्छ क्या, गियर सेयर घटाउनु पर्दैन। त्यहाँ गोली घर बनाउनु लागेको रहेछ, सङ्क्रान्त भएर ए उसको भयो। यतापट्टि यतापट्टि बेल्ला स्कुल, बेल्ला स्कुल आएर अब यहाँबाट हामी लगाएर घरतिर काट्ने गोलीहरू यता यता। ल बेल्ला स्कुल ल टक्क ल टक्क ल आयो हाम्रो सर। ड्रेसिङ गरेर यसलाई पनि पोका पोकी लिएर आइसकेको छ। लगाएर यस्तो छ हाम्रो। यस्तरी पेन्ट्याङ पेन्ट्याङ गरेर हिँड्नु पऱ्यो, यस्तो चाहिँ ठ्याङट्याङ ठ्याङट्याङ गरेर हिँड्नु पऱ्यो। अवस्था यस्तै बिजोग छ अवस्था। हाम्रो लगभग धानहरू सबैको हरियो भइसकेको छ, टक्क लगाएर हरियो भइसकेको छ। आज भोलिको दिन यस्तै तालले बितिरहेको छ साथीहरू। यस्तरी प्यान्ट्याङ प्यान्ट्याङ गरेर हिँडेर गइरहेको छ दिन। गैँडाको ढाड जस्तो छ यसको यार। ल हाम्रोतिरको धान पनि यस्तो छ है, सबैको हरियो भइसकेको छ। यताखेरि गाँजा पोकोला खानु मन लाग्यो, यहाँ पुरै सुकिसकेको छ गाँजा, पानी दिएर भएर क्या सुकिसकेको अवस्था छ। यस्तै छ साथीहरू। ड्रेसिङ ट्रेसिङ गरेर आइयो, एक दिन बिराउँदै जाँदै एक दिन बिराउँदै जाने गर्नुपर्ने रहेछ ड्रेसिङ गर्नको लागि, नत्र नजानेहरू सन्चो हुन्न। चोक बनायो यसले लिएर। ल आज पनि यता छु म ग्यारेजतिर, मेरो बाइक बन्ने कार्यक्रम भइरहेछ यहाँ, केटाहरूले बनाउने कार्यक्रम भइरहेछ। ल ल ल बनाएर खाएर भएर चाहिँ हुन्छ मुस्किलमा।
वातावरण यस्तो छ चन्दनको टेरेसमा। हेरौँ चन्दनको चाहिँ, चन्दनको भाइ चाहिँ चन्दनको भान्जा, चन्दनको केही पत्तो खै थाहा भएन। यता अर्को पनि छ, चारजना मिस्त्री छ चन्दनकोमा। 1, 2, 3, 4। चन्दनको जेठो छोरा आयो। यो चाहिँ चन्दनको जेठो छोरा, चन्दनको जेठो छोरा नि मिस्त्री बन्छ छिट्टै। अब खतरा हेरेर छ यो। 1, 2, 3, 4जना छ। क्लोज लिँदाखेरि बत्ती बल्ने हुन्छ है, हेर है। ल चन्दनको के अरे सन्तोषको छोरी होइन, आमा फेरि उहीँ छ।
आमा उही, छोरी यहाँ।
ए र बाउसँग छोरी, बाउसँग नि त्यति।
बाउलो त्यहाँ पो ठुलो बासँग।
ए बाउसँग खासै होइन क्या हो। ए
हेलो।
ल अहिले म टक्क लाएर घर आइसकेको छु। हाम्रो सोल्टी सुत्नलाई फुलको तयारी गर्दैछ यता उसको मम्मीले। मेरो सोल्टी यस्तो बसिरहेको छ।